साथीहरू आज कस्टडीमा हुनुहुन्छ। हामीलाई हाम्रो राष्ट्रियता प्यारो छ। सरकारलाई हामी चुनौती दिन चाहन्छौँ। हरेक उपत्यकाका कस्टडीहरू हाम्रा साथीले भरिपूर्ण हुनेछ, तर हामी सडक छोड्नेवाला छैनौँ। हामी भन्न चाहन्छौँ, तिमीले बरु भारतीय नागरिकता ल्याऊ, भारतीय रासन कार्ड ल्याऊ, तर हाम्रा नागरिकता बिना खालका कुनै विदेशी दलालहरूका हातमा सुम्पन हामी दिने छैनौँ भन्नको निमित्त हामी यहाँ आइरहेका छौँ। इच्छा लागेका ल्यान्डुपरलाई लैजाऊ, भारतीय नागरिक बनाऊ, हामी मोदीलाई यो भन्न चाहन्छौँ। तर आज नेपालका प्रधानमन्त्रीलाई भारतमा बोलाउँदै गर्दा कोसेली स्वरूप नागरिकता विधेयकहरू पारित गरिन्छ भने खबरदार, हामी सडक छोड्ने छैनौँ। हामी भन्न चाहन्छौँ, आज हामीले सुरुवात गरेका छौँ। हामीले राष्ट्रपति कार्यालयबाट खबरदारी गऱ्यौँ। आज देशैभरि हाम्रा साथीहरूले खबरदारी गर्नुभएको छ। हामीले भनेका थियौँ, गणतन्त्र प्राप्ति यो मुलुकको समृद्धिको निम्ति हो, यो मुलुकको जनताको सुखको निम्ति हो। तर आज यो सरकार जनताको सुखी र मुलुकको समृद्धि चाहिरहेको छैन। आर्थिक हिसाबले यसले मुलुकलाई टाट पल्टाउन खोजिरहेको छ। राष्ट्रिय स्वाधीनताको हिसाबले यो मुलुकलाई नयाँ सिक्किम बनाउन यो सरकार उद्यत भइरहेको छ। हाम्रा साथीहरूलाई रिहा नहुँदासम्म भोलि हाम्रा कलेज अगाडि कुनै पनि सरकारी साधनहरूलाई हामीले गुड्न दिने छैनौँ। मन्त्रीका झन्डावाला गाडीहरू हामीले गुड्न दिने छैनौँ। हाम्रा साथीहरूलाई म रिहा गर्नको निम्ति पनि अपिल गर्न चाहन्छु र यो राष्ट्रघाती नागरिकता विधेयक तुरुन्त फिर्ता गर्नको निम्ति पनि म सरकारसँग अनुरोध गर्न चाहन्छु। राष्ट्र प्रमुख यो राष्ट्रको संरक्षक हो, तर राष्ट्र प्रमुख आज भारतीय गुलाम भएको छ। यो गुलाम राष्ट्र प्रमुखलाई बहिष्कार गर्ने अभियानमा हामी जोड्नेछौँ। देशैभरि त्यो अभियान हामी चलाउनेछौँ। मुलुकको संरक्षक हिजो जसरी यो नागरिकता विधेयक राष्ट्रको राष्ट्र प्रमुखले रोक्नुभएको थियो, यो राष्ट्रियताको खिलाफमा छ भनेर, तर आज भारतले आफ्नो स्वार्थ अनुकूल राष्ट्र प्रमुख बनाएर जसरी यो नागरिकता विधेयक आज प्रधानमन्त्रीलाई भ्रमण गराएर कोसेली स्वरूप दिन खोजिरहेको छ, हामी यसको भण्डाफोर गर्नेछौँ। यसको विरुद्धमा हामी देशव्यापी हाम्रा आन्दोलन र अभियानहरूलाई केन्द्रित गर्छौँ। सबै साथीहरू भोलिबाट ती अभियान र आन्दोलनमा जोडिन अनुरोध गर्दै आज उपस्थित भएका सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन लाल सलाम। भोलिबाट हामी निरन्तर हाम्रा आन्दोलनमा हुनेछौँ। हाम्रा आन्दोलनहरू अनेरास्ववियुको कार्यालयबाट हामीले सार्वजनिक गर्नेछौँ। साथीहरूलाई यति भन्दै आफ्ना कलेज अगाडिका सडकहरूमा आफ्ना प्रदर्शनहरू जारी राख्नुहोस्। विद्यार्थीका बिचमा सरकारका यी नालायक कामको भण्डाफोर गर्ने कुरामा कक्षा कक्षामा तपाईँहरूले यी राष्ट्रभक्तिपूर्ण आवाजहरूलाई बुलन्द गरेर लैजानुहोस् भन्दै तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।